हेलो।
ल जाउँ केटा जाउँ।
ल शुभयात्रा है सबलाई।
राइट।
दुईटा प्लास्टिक त्यही ब्याग हाल्दैन जाने भइहाल्यो नि, बुझ्यो?
कुन चाहिँ
प्लास्टिकमा हाल्ने ब्याग होइन, अनि डिकीभित्र छिराइदिने। के गर्नु अब, तर क्यामेराको त भएन, हाम्रो त छिराउनै पऱ्यो नि। तर यहाँ रक्सी छ यार,
हुँदैन?
अनि कसरी बोक्नु त फेरि? उभिनु पर्छ अनि बोकेर बोकेर हिँड्नु नि। के भन्छ यार निङमा यार,
माथि उसमा पनि छिर्दैन फेरि के
माथि पनि छिर्दैन।
एउटा मात्रै जाने रहेछ जानु पनि।
छ यहाँ बस पाएकै अरे।
के अरे, के अरे?
त्रिवेणी खोटाङको त्यो ऊबाट सिट पाउँदैन होला है।
हेलो,
खोइ हामी म हिजो सिट काट्नु आएको त सिटै नपाएर।
के रिजर्भ छ कि छैन रे?
भोटाङ जाने हो खासमा होइन, टिकट छैन।
कहाँ तिमी यही बस पार्क आउनुभयो हो?
टिकट त छैन भने नि त, हिजै छैन भने नि।
बस पार्क बाहिर गाडी घुमाएर यहाँ भित्र छिर्नु ठाउँ छैन, गाडी गाडी कहाँ आइपुग्यो?
तपाईँले बोल्छ पैसा
के सब ब्याग डिकीमा राख्ने हो? त्यो त मिल्दैन। कसको ब्याग डिकीमा राख्ने मिल्छ, त्यो त राखौँ न।
माथि राख्नु
दबाई निकाल्नु
के तपाईँ के भयो?
हाम्रो
त्यो किन्नु पऱ्यो क्या दुइटा। अन्त अब कहाँ यत्रो खोप गरेर
पानी पऱ्यो होला त यहाँ पुरै है।
त्यो त पानी परेछ भने कहाँ राख्नु भइगयो नि।
कहाँ राख्नु गाडी यार अब
छैन।
छैन,
छैन है।
तल त छिर्छ होला नि, छिर्छ होला
कहाँ छिर्छ? तल छिर्छ।
अड्काउनु छैन, अड्काउनु पऱ्यो। ए कतिखेर जान्छ यो गाडी?
छ 6:30
सबै
7 बज्छ लगभग है।
बज्दैन, 7 बजे अर्को गाडी छुट्छ अनि।
मान्छे कोही मान्छे आएछ जस्तो।
भनेपछि यसो गरौँ न त, एउटा प्लास्टिक निकालौँ, प्लास्टिकमा यो ब्याग हालौँ, यो त खत्तम हुन्छ त फेरि है।
त्यही त प्लास्टिकमा हाल्नु।
यहाँ प्लास्टिक ब्यागमा छ त, हामी निकाल अनि हाल्छौँ है।
लु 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 लु, छिटो हालिहाल्नु, के के हालिहाल्नु।
बस्नु त्यहाँ बस्न छ छोटीले।
आफ्नो ज्याकेट त मलाई
ल अन गर्नु बित्तिकै रेकर्ड भएको, अन गर्नु बित्तिकै रेकर्ड हुन्छ।
हो र
अँ अन गर्नु बित्तिकै रेकर्ड भएर क्या।
ढेँडो खाएर जाने हो।
ढेँडो पकाउन 45 मिनट लाग्छ, टाइम लाग्छ नि त। पनि हुँदो रहेछ एसी त्यहाँबाट सिधै रेकर्ड हुन्छ नि त।
सिधै अन भएर रेकर्ड हुन्छ, अन यतापट्टि।
ए यता अन।
अनि त्यो सामान चाहिँ हाल्नु पऱ्यो कि दाइ, छतमा हाल्ने के गर्ने?
त्यही बस्दा नि हुन्छ नि।
त्यहीँ बस हुन्छ भने।
पैसा नभए जस्तै भनिदिनु पऱ्यो, पैसा छ कि छैन।
त्यही बस्दा
म चाहिँ यहाँ गाडी चढी भर्खर मलाई यहाँ पैसा छ।
यत्तिकै लान सक्छ भनेको यार।
मन परेन बस्नु पऱ्यो, खै हामीले त मन पऱ्यो भन्यो।
जबरजस्ती मन पराउनै पर्यो।
होइन होइन, जबरजस्ती होइन, हामी त अब उस बेला काल जमाना त्यस्तै थियो। अब होइन, अब त्यतिखेर त अब नपाएर भन्ने आपत पनि थियो नि। अहिले त आपतै थियो।
नपाइएला भन्ने आपत थियो। ए अनि केटीको सङ्ख्या धेरै छ नि त बा अहिले केटाको भन्दा।
धेरै केटी, धेरै धेरै जनसङ्ख्या त्यसमा केटी ल कम्ती नै थियो है।
अनि
अब अहिले चाहिँ आपत आपत।
बा सुन्नु न, यो एकजनाको केटाको भागमा 7 जना केटी पर्छ अरे नि त अहिले त, अनि पुग्छ अरे नि त।
अहिले चाहिँ भएको हाम्रो पालामा चाहिँ थिएन है।
तपाईँहरूको पालामा तपाईँहरूको पालामा छोरी नै नपाउने होला छोरीलाई अब।
हाम्रो पालामा त केटीको त मकै थियो, खोइ के रहेछ त्यसले मकै थियो र धेरै स्वास्थ्य चाहिँ होइन। अहिले चाहिँ केटीको स्वास्थ्य छ ल।
केटी सक्दछ।
अनि बाला छोरा मनपर्छ छोरी मनपर्छ, तपाईँले के पाउनुभयो?
उहाँले पाएको होइन
छोराछोरी जन्मेछन् सबै मनपर्छ, आफ्नो जन्मेको छैनन्
ए छोराछोरी आफ्नो प्यारो सहने अर्काको प्यारो भन्ने कुरा बाला त्यही हो।
होइन, आफ्नै नै प्यारो।
होइन बाले झुट कुरा बोल्नुभयो तपाईँले, अनि बाले झुट बोल्नुभयो अहिले चाहिँ।
आफ्नो स्वास्थ्य चाहिँ प्यारो नभए अर्काको प्यारो भएर अर्काले खाना लाउन पकाउन आफ्नो लुगा धुन अर्काले आएर धोइदिन्छ, त्यसो भन्नुहुन्छ
होइन होइन, पहिला हाम्रो हजुरबाहरूले भन्नुभएको त्यस्तै हुन्छ अरे क्या त्यो बेलामा, बिहा गरिसकेपछि त्यस्तो हुन्छ अरे क्या बा।
होइन। त्यो भनाइ त्यस्ता नकले पकले त गर्दैन, हामी त गर्दैनौँ।
बा यता सुन्नु न, हाम्रो हजुरबाले के भन्नुभयो भने
अब तपाईँले भोलि बिहे गरेर ल्याएछिन्, अर्कै सुहानी राम्री भए अर्कै सुहानीले आएर लुगा धुने, अर्काले पकाएर खुवाउने हो र जस्तो पनि त्यसरी पकाएर खुवाउनुपर्छ। अर्कै सुहानी भएर के गर्छ?
त्यस्तो लुगा धुने बेला त आफ्नै प्यारो हुन्छ नि, बाहिर हिँडेपछि पो अर्काको प्यारो हुन्छ अरे क्या।
हो त्यस्तो प्यारो गर्नु हुँदैन, त्यस्तो लखल थप्लो गर्नु हुँदैन, त्यस्तो नौतिर नौ पहिले लाएर हुन्छ।
सुन्नु न बा, ए बुवा सुन्नु न यता, होइन बिहे नगर्नु जेलसम्म चाहिँ आफ्नो प्यारो हुन्छ अरे, भेटौँ जस्तो हुन्छ अरे होइन।
ए भयो यार, कति चाटिरहनु
बिहे गरिसकेपछि अलि 1-2 वर्षपछि चाहिँ ए सधैँ यस्तै हो भन्ने हुन्छ अरे क्या, त्यस्तो हुन्छ त बुवा?
अनि आफ्नो बिहे भएको छैन,
छैन, त्यही भएर त बुझ्नु खोजेको त अनि कस्तो हुँदो रहेछ, एक्सपिरियन्स लिनु पऱ्यो नि।
छैन
अनि
बच्चा भइसक्यो होला
छैन छैन,
अब एक्सपिरियन्स बाहरूसँग लिनु पऱ्यो नि त हामीले त, अब भर्खरको नयाँ नयाँ छिटाहरू अब अनि
के जान्नु अहिले कालमा।
तपाईँहरू त पाएको भइसक्नुभयो
अब मेरो बिहे गरेको छैन, म भनेर कति फसेका छन्, बिहे घर जाँदा अर्कै हुन्छ।
हो त नि, त्यो त हो। तर हाम्रो
रुखमा अड्केला अनि फेरि फुत्तै उता।
उताबाट हान्दैला एउटाले फेरि फुत्तै।
औ ला के मान्छे हो कि बाँदर हौ?
हजुर तपाईँ भाइ
हुन त पहिला हामी गाउँमा बस्दा हामीले यस्तै दिन्थ्यौँ।
तपाईँ।
तिमीहरूसम्म पुग्दा त त्यो यस्तो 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 हुन्छ, यत्रो बाटो छ, एउटै माइक्रोलाई दिनु पऱ्यो नि परसम्म ल्याउँछ।
ऊ त्यहाँ चिप लिने के हो।
ओहो गाडी नाच्यो होइन यहाँ, ड्राइभर चाहिँ त्यो जान्नेन भने चाहिँ पुग्दो रहेछ परन्दा।
त्यहाँ आउँदैन रे।
यता काट्दा स्वाट आएपछि हुन्छ।
ए नजाउँ यार, उनीलाई
फर्क्यौँ यहाँ मलाई एकछिनसम्म तपाईँहरू हिँड्दै पुग्ला नि घर।
त्यही होइन, हिँड्दै जाउँ यहाँबाट बरु।
लास्ट डेन्जर यार
ओ चढे चढे।
परिहाल्यो नि। फसिहाल्छ क्या हौ। ठेल्नु क्या, सबै ठेल्नु, सबै ठेल्नु। आइज आइज। एकपट्टि गएर पऱ्यो नि त।
अँ यार, यस्तो बाटोमा पनि बनाएको छैन यार, के गरे यार यो?
यता डाँडाबाट हालौँ गाडी सट्टै यस्तो सुत्छ।
तातो हुने भित्र मान्छेको अब।
ओ छोडो छोडो छोडो।
ल खाना खाने 10-15 मिनट है ल।
कतिजना हामी?
भोक लाग्यो, खाना खाउँ यार, भोक लाग्यो। त्यहाँ गर्मीले पाकिसक्यो अरे। के हुन्न के हुन्न के हुन्न के न न न न। बिस्तारै बिस्तारै। के पनि भएन अरे।
झर्नु न हौ अगाडि मान्छे तेरिका।
म झर्दैछ त्यहाँ। ए बिस्तारै बिस्तारै, आरामसँग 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 क्या आरामसँग।
रमाइलो जाँदैछु यार, जाँदैछु।
बिहान पनि यस्तै भयो। बिस्तारै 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 लड्छ लडिन्छ।
त्यो माथिको जति झरोस् क्या अहिले भने सिटको त बस्यो हुन्छ क्या।
मान्छेको सबको सातो उठेछ अहिले चाहिँ। सबै मान्छेहरूको सातो गएछ अहिले चाहिँ। ए तर यतिको कोल्टिन त केही पनि होइन नि।
यत्रो मान्छे माथि
होइन, यतिको कोल्टिन त केही पनि होइन नि। बिहान योभन्दा बढी कोल्टिन
हेर्नु ल,
है यार, साह्रै दुःख पाइयो नि त योपालि त।
पहिला नै
होइन, फर्स्ट टाइम भयो पनि।
मान्छेहरू मुजी लास्टै भेडा आउँदो रहेछ मासाला।
यहाँ मान्छे थप्यो नि त, अनि कम मान्छे थप्यो त यार।
थप्यो नि भन्दा नि मान्छे चढ्ने मान्छे त्यस्तो हो क्या माथि।
यहाँ 100 जनाभन्दा बढी छैन मान्छे।
यत्रो मान्छे देख्दा देख्दै चढे हुन्छ।
अनि?
झन्डै नल्याएर मासाला।
हैट, मेला लाग्यो, यहीँदेखि मेला लागेको छ यार।
गाडी त के हो यार, पुरा झोलुङ्गे खेल्छ त यार।
तपाईँ मिडियाबाट हो?
हजुर हजुर,
कुन मिडियाबाट?
ए म त पर्सनल हो, म त यसो पर्सनल ब्लग बनाउनलाई हो, एउटा सानो युट्युब च्यानल छ त्यसको लागि। ओइ होडी केटा त होडी आइज
बेहाल भयो यार,
हट आमा हो।
गाडी भागीको
यो चाहिँ पाँच पोखरी र इन्द्रेणी मिक्स भएको खोला हो अरे होइन। ल ल हेर्नुहोस् हजुर, एक राउन्ड पुल हानेर आउँछु म। हट,
हजुर
म त भित्रै बस्छु यार।
यहीँ होला नि रहेछ होला कतै।
होइन त।
के भनेर
यति थोरै।
बाटो छोडिदिनु अलिक।
हट,
185 ज्वरो आउँछ, 105 भन्दा माथि आउँदैन ज्वरो। 105 भनेको सबभन्दा डेन्जर हो, सबैभन्दा धेरै भने 104सम्म हुन्छ।
के हो म्यान, हामी चाहिँ अहिले ऊबाट हिँड्दैछौँ होइन, बसमा धेरै मान्छे राखेर उ गरेर होइन। सो
ल ल औषधि खाएर बस्नु,
बस चाहिँ उता अगाडि छ, गइरहेछ त्यहाँ लठङ लठङ गर्दै।
2 दिन लाग्छ अरे यहाँबाट।
अब हेरौँ के हुन्छ होइन, उताबाट पछाडिबाट गाडी आउँछ, त्यो गाडीलाई लिफ्ट माग्ने कि भनेर भनेको। Let's see what will happen है। ओके,
फेरि उहाँ फेरि घुमाउन अलिकति अप्ठ्यारो छ कि क्या हो, घुमाउन अलिकति अप्ठ्यारो छ क्या होइन? उसको गाडी
के लिएर जाउँ?
त्यो त ल्याङ प्याङ भयो त।
कसरी पिसाब एउटा चुरोट तान्नु क्या त एकछिन मेरो मुख पनि गर्छ क्या गाडी कति ठाउँमा।
कस्तो भयो त हिँडाइ?
ए हिँडा यस्तै हो, रमाइलो बरु हिँड्नै रमाइलो। अनि हिँड्न आएन तिमीहरू के गाडी चढिरहेको छ?
सामान त कसले बोक्थ्यो नि हामी?
पानी खाँदै आज केटाहरू एउटा ल्याङ प्याङ भयो त छाता बढ्दै आएको।
छाता लिएन भनेको सुमसुम सुमसुम सुम गर्छु मलाई।
छाता अड्केर त्यहाँ कस्तो बिजोग थियो, अब ऊ दाइलाई सोध्नु न।
झन् यस्तो बाटोमा गयो भने छाता लिएन भने सब भिज्यो यार।
ल केटो त कालो न कालो भयो त।
किरा पनि बोकेर आइदिएको। अलिक अगाडि आउनु, अलिक अझ अगाडि आउनु, अझ अगाडि आउनु।
के छ?
यहाँ ऊ माथि गइसक्यो ढाडतिर, ऊ घाँटीमा, घाँटीमा उता गइसक्यो, पछाडि गइसक्यो।
के छ?
कस्तो भयो त हिँडाइ रमाइलो भयो।
अब रमाइलो वाइल्ड।
ज्याकेट भेट्यो निलो
ल जाउँ, ल जाउँ, ल जाउँ, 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 जाउँ।
ठिक छ।
छाता कस्तो?
ए यो
छाता हाम्रो कस्तो? अब हामी यो के अरे यो ठाउँको नाम
जाउँ जाउँ। यो ठाउँको नाम के?
यो बसको लास्ट स्टेसनबाट अब हामी धापतिर, टिपेनी हो, टिपेनीबाट हामी अब धापतिर लम्किँदैछौँ होइन।
तिपेनी, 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 तिपेनी।
अब धापबाट चाहिँ फेरि एउटा गाडी पाउँछ कि भन्ने।
यहाँ एउटा स्कुल पनि रहेछ, क्षेत्रपालेश्वरी सोरी उच्च माध्यमिक विद्यालय।
आज धापभन्दा पनि एक स्टेप दुई स्टेप माथिको स्टेसनमा गएर सुत्ने विचार छ हाम्रो होइन। अब त्यहाँ धापबाट एउटा गाडी पायो भने चाहिँ त्योभन्दा पनि माथि नै पुगिन्छ। धापमा गाडी पाइएन भने चाहिँ त्योसम्म चाहिँ पुगेर सुत्ने विचार छ हाम्रो। ओके,
Bye bye. त्यहाँ चाहिँ खोलामा पुरा बालुवा निकालिरहेछ। यो तल पुरानो पुरानो पुल पनि रहेछ यहाँ तल। यो चाहिँ बोर्ड चाहिँ ढलाएर राखेर छ बाटोमा होइन। यो चाहिँ यता दुईवटा बाटो छ, यता धाप जाने बाटो र यता घुन्सा जाने बाटो होइन। हामी आएको चाहिँ तिपेनी बाटो हो, अनि यता घुन्सा जाने हो, अनि यता चाहिँ धाप। हामी अब हाम्रो यात्रा भनेको धाप, अहिलेको लक्ष्य भनेको धापसम्मको लागि छ। गर्मी पनि छ, छाता ओढेर हिँड्दैछौँ। सबभन्दा लास्टमा चाहिँ मै छु। यो चाहिँ पुरा कटुस हो होइन।
किन आउँछ
लास्ट गाह्रो भयो महेश, लास्ट गाह्रो भयो।
भारी धेरै भयो यार, के नि पानी पनि खानै पर्यो। अब जुत्ता छ यसमा, भिजेको छ यार।
हामी केटाहरू चाहिँ एकदम थकाइ लागिसकेको अवस्था छ अहिलेसम्म चाहिँ होइन। हाम्रो गन्तव्य अझै धेरै निकै नै टाढा छ, तर पनि केटाहरू बिच बाटोमै आत्तिसकेका छ हिँड्नलाई।
केटाहरू चाहिँ नभन, म चाहिँ आँटेको छैन होइन, म चाहिँ सकिन्छ गइन्छ जसरी भयो नि।
जान त पुगिन्छ।
हातले
हामी चाहिँ अहिले धापमा आइपुगेका छौँ। धाप यो गाउँ चाहिँ यही हो।
कति बजेर कति मिनट गएको छ अहिले? यसो
अहिले
5 पौने 5 भयो।
4:45 भयो।
कति घन्टा हिँड्थ्यो होला? हामी त 12:30 बजीदेखि हिँडेको जस्तो लाग्छ मलाई।
केटाहरू
5:30?
12:30
अझ योभन्दा माथि गएर बस्ने विचारमा छौँ हामी।
कहाँ?
अब यो अझ योभन्दा माथि धापसम्म मात्रै जाने बस्ने, यहीँ बस्ने हो र होइन नि।
योभन्दा माथि होइन,
माथि नै बस्ने हो,
यहाँ एकैछिन रेस्ट गर्ने कि भनेको,
धापमा हुन्छ। एकछिन रेस्ट भनेको गरौँ न नि त।
खाजा साजा खाएर होइन,
खाजा खाउँ अनि त्यहाँबाट स्टार्ट गरौँ।
अनि त्यसपछि इनर्जी आउँछ, पानी सानी खाएर होइन,
8 बजीसम्म हिँडौँ न बिस्तारो, अनि
त्यही 8 बजीसम्म हिँड्ने।
हामीले अघि भनेको गाउँ धाप, हाम्रो आजको छोटो गन्तव्य धाप चाहिँ यहीँसम्म हो। अब हामी यहाँबाट फेरि धापबाट हामी कहाँ जाने?
केही टाइम विश्राम गर्नेछौँ होइन।
हामी चाहिँ अब यहाँ धापमा खाजासाजा खाएर पायो भने खाजाहरू खाएर केही समय आराम गर्दै त्यसपछि फेरि हामी योभन्दा नि माथिल्लो स्टेप गन्तव्य, त्यसको नाम के अरे?
ठ्याक्कै ठाउँको नाम चाहिँ याद भएन, बिर्स्यो। यस हामी अब कति बजीसम्म हिँड्न सकिन्छ, कति बजीसम्म पुगिन्छ, कहाँसम्म पुगिन्छ त्यहाँसम्म हिँडेर आजको अब कति बजे टाइमसम्म हामी हिँड्न सक्छौँ त्यहाँ पुगेर हामी आजको टाइमलाई गन्तव्यलाई अन्त्य गर्नेछौँ। र भोलि बिहान हामी सबेर फेरि हिँड्नेछौँ।
यहाँ चाहिँ तिनवटा खोला रहेछ। एउटा उताबाट आउने माथि डाँडाबाट आउने ठाडो खोला, फेरि यताबाट ठाडो खोला, फेरि त्यहाँबाट नि एउटा खोला छ। यो ठाउँको नाम चाहिँ थाहा भएन, तर धाप चाहिँ धाप नै हो। धाप एरियामै छौँ हामी। ठ्याक्कै तलको यो त्रिवेणी त त्रिवेणी नै त होला नि। खै
ल हामी यहाँ धाप गाउँ, अब यतातिर राम्रो बस्ने ठाउँहरू चाहिँ खासै देखिएन, त्यही भएर हामी यहाँ सानो चौरी पाएर यहाँ बसेर हामी केही खाजाहरू खानेछौँ। अनि यहाँबाट खाजा खाएर एकछिन आराम गरेर फेरि यात्रालाई हामी फेरि अगाडि बढाउनेछौँ।
मा चिलायो त यार।
ल के चौचौ खाने हो एक एक प्याकेट?
एक एक प्याकेट चौचौ, एक एक प्याकेट बिस्कुट, पानी,
यस।
यताबाट जाने हो।
ट्रेकिङ हो, ट्रेकिङ।
ल जाउँ जाउँ जाउँ,
जाउँ जाउँ जाउँ, यहाँ पर्दैन निकाल्नु अब।
पर्दैन यहाँ, पर्दैन कि?
अहिले हाम्रो त
फोटो खिच्न हो त्यसले, बसन्तले फोटो खिच्न हो।
अँ मोबाइलले हो।
डर लाग्यो मलाई। एकछिन एकछिन, बिस्तारो बिस्तारो।
यहाँ हो नि त।
हिँड्न साह्रै गाह्रो। गाउँमै जन्मेको भए पनि काठमाडौँमा बस्ने बानीले हिँड्ने बानी हराइसकेको छ हाम्रो।
कहाँसम्म जान्छ गाडी? त्यो अगाडि भएपछि यस्तो पालो
के अरे एकैचोटि अब हामी चाहिँ यो गाडीमा यात्रा गर्दैछौँ। पछाडिको भयो।
अब यसमै जाने हामी त, पछाडि जान जाने।
अगाडि
हो र?
ल झन् पछाडिको ढिलो जान्छ भनेर यसमा आएको।
टङ टङ।
यो सेतो सेतो घटिया ठाउँ चाहिँ
आज यहाँ हामी यहाँ बस्यौँ, भोलि भोटाङ पुगिन्छ।
ल आजको बास हामी यहाँ बस्दैछौँ। केटाहरू यहाँ डङ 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 लडेर राख्नु भयो।
आइया।
ल हेर केटाहरू लडेको। ल हेर,
ओए।
नकरा नकरा।
ल हेर, लम्बसार पऱ्यो हाम्रो।
यो दिदी, यो ठाउँको नाम के हो अरे?
एकदमै थाकेको अवस्था हो।
धाप हो, थाङपाल धाप हो।
धाप, थाङपाल धाप भन्ने ठाउँमा
हामी रेस्ट गरिरहेको छौँ।
आजको बसाइ हाम्रो यहीँ भयो होइन।
एकदमै यो पिरोमा पुग्यो।
हामी योभन्दा माथि चाहिँ अब हिँड्न नसक्ने भएर चाहिँ हामी आज यहीँ थाङपाल धापमा बसेका छौँ। अब हामी भोलि बिहान
अचार हो कि के हो यो? अचार होइन?
हामी चाहिँ अहिले यो भात खान लाग्छौँ।
आयो नि
हो लाग्यो, पुरा बत्ती गएको अवस्था छ, त्यही भएर हामी टर्च बालेर चाहिँ भात खान लाग्छौँ अहिले होइन।
आउँदैछ।
खाना खाने तयारी हो नि त।
ए अरू आउनु बाँकी हो एउटा ढोका छैन त बाहिर।
यो लाइनमा को को हो?
यहाँ त भनौँ न।
केटा कस्तो छ खाना? राम्रोसँग खाऊ है, यस्तै हो, मिठो नमिठो भने हो नि बा, हो नि। बाहरूले यति खाना यस्तो दुःख गरेर खाना बनाएर खुवाउनु भएको छ, धेरै धेरै धन्यवाद।
त्यही त मलाई त ढेँडो खानु मन लागेको थियो, अब एकजना मात्र भयो, ठिकै छ आमा।
अब त्यो त भोलि गएर थाहा हुनुहुन्छ माथि
होइन ठिक छ आमा, ठिक छ, पछि खुवाउला नि के भयो र।
यो कति हुने र नहुने, भोलि माथि जानु भएपछि माथि भोटाङतिर माथि गएपछि त कस्तो हुन्छ भन्ने भोलि थाहा हुनुहुन्छ।
ल ल ल ल ल। अँ
आज त भर्खर भर्खर सुरुवात भयो यहाँ त।
हुन्छ आमा।
हजुर
त्यो नदेखाउ।
पाउँदैन नि, पाउनु त पाउँछ, कति महँगो कति महँगो।
दुईटो खोल्दा हुन्थ्यो नि।
हाम्रो व्यवसाय कहाँ हुन्छ?
ल केटाहरूको यात्रा फेरि सुरु हुँदैछ। अब फेरि हामी यो थाङपाल धापबाट
हामी यहाँ कहाँबाट
धाप थाम्पाल धाप
फेरि सुरु हुँदैछ।
जाउँ ल,
ल
5 बजे निस्क्यो भने 5 बजे
जाउँ जाने बाहरू
हामी अहिले 5:30 हुन लाग्यो, 5:25 भयो।
हिँड्दै।
ल केटाहरू लागौँ ल। अब एम्बुलेन्स थन्केर बसेको रहेछ नि त।
पातो कलिलो हुन्छ क्या, सर्ट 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 स्लाइस गरेर गराउनु हुन्छ त्यसलाई।
भन्ने त अल मैले भर्खर भन्दैछु। Wake up for workout
hello
जिमको लागि बोलाउँदैछ अहिले।
सिस्नो यार, क्या दामी रह्यो यार सिस्नो।
सिस्नो सिस्नो र ढेँडो खानुपर्छ है मासतिर गएपछि।
सिस्नो पनि पाइँदो रहेछ नि त यहाँ।
या ए फुलेको ल हेर, फुल।
यो पनि धाप्यो।
फेरि अगाडिको
यहाँबाट जाने
ए यताबाट जाने हो।
म आउँछु। बाहिर साइकल चलाउन सक्छ यस्तो उकालोमा? अनि के लिन जानु लाग्यो यहीँसम्म हो? ल यतातिर यो जुका लाग्ने बेला त भएको छैन नि है?
बाबु जान्छ नि।
अझै माथि हो त्यो भोताङ हुँदैन माथितिर हो?
यस्तो उकालो बाटो छ
कति छ यो त के उकालो भन।
हो। यसलाई तेर्सो भन्ने, यसलाई त तेर्सो भन्ने रे त, थाहा भयो नि। यसलाई तेर्सो भन्ने उकालो कस्तो के रहेछ?